दीपक दाई, त्यस्तो के काण्ड मचाउनु भयो तपाईँलाई होइन? के काण्ड मचाउनु भयो, कसलाई के गर्नुभयो, के भयो खास? तपाईँलाई त विराज भट्टजीले त जिउँदै जलाइदिनु भयो त।
त्यस्तो के पनि होइन। अब यो कथामा अब हाम्रो एउटा स्टोरी हुन्छ, स्टोरीमा अब के मागेको हुन्छ मैले त त्यही नै गरेको। खासै म एउटा सिधा सादा ब्राह्मणको बच्चा कहाँ त्यस्तो गर्ने मान्छे जस्तो त अनुहार यस्तो भयो भने म त अलिक मन कमलै छ, त्यस्तो छैन।
होइन, नबुझेको कुरो परेको त छ नै, अनि काम पनि त्यस्तै पर्नुहुन्छ तपाईँ।
होइन, चोर परेको छैन, यो चाहिँ भाइहरूको हेराइमा फरक पऱ्यो हो, त्यस्तो छैन। अनुहार त राम्रै हो। अब जस अलिकति लुक चाहिँ अलिकति भिलेनको जस्तो आउँछ, तर भिलेन चाहिँ होइन म मान्छे। अब कथाले त्यही हिसाबले अब त्यही नै गरेको। अब त्यो पनि फेरि मेरो होइन, त्यो दाइको सुनिल थापा दाइको रोल बाँकी थियो, उहाँको देहावसानको कारणले मैले अनि हाम्रो डाइरेक्टर साहबले चाहिँ अब तपाईँ बा नै भन्नुहुन्छ, तपाईँ यो सिन चाहिँ तपाईँ खेलिदिनुहोस् भनेर अनि मैले खेलिदिएको।
तपाईँको मैले पहिला पहिला गेटअप हेर्दा त एकदम हिरो देखिनुहुन्थ्यो, अहिले चाहिँ आफूले आफूलाई पत्याउन थाल्नु भएछ कि म भिलेन जस्तो छु भन्ने हो।
त्यस्तो होइन, म पहिलेदेखि नै गेटअप यस्तो भयो। अहिले चाहिँ कस्तो भयो भने मेरो अलिकति यो आफ्नै समस्याले गर्दाखेरि चाहिँ मैले यो दारी पाल्न थालेको। दारी पाल्न थालेपछि चाहिँ अनि लुक नै अर्को आउनु थाल्यो। अनि मेरो कपाल पहिला लामो कपाल पाल्ने सोख थियो, अनि कपाल पाल्दा पाल्दा त्यसपछि त्यो लट्टा पनि पालेको थिएँ मैले बममार्ली जस्तै। अनि त्यो लट्टाले गर्दाखेरि कपाल सबै झऱ्यो। अनि झरेपछि अनि अब यो पछि नक्कली कपाल पनि हालेँ। नक्कली कपाल हाल्दाखेरि चाहिँ त्यो चिलाएर हैरानै गर्ने, कस्तो कहिले झिकेर फाल्नु जस्तो भएर। अनि एउटा फिल्ममा यस्तै एउटा विदेशी लुकको चाहिएको थियो, अनि हाम्रो ममता श्रेष्ठको फिल्ममा। अनि मैले आहा अबदेखि ममता श्रेष्ठको फिल्ममा एउटा चाहिएको थियो, विदेशी लुक चाहिएको भएर मैले ठ्याक्कै त्यो कपाल फालेँ।
स्क्रिप्ट राइटर महन्त श्रेष्ठ।
अब बरु म यो गर्दन फाल्छु, त्यो कपाल जोड्दिनँ भनेर त्यहाँ कसम खाएर अनि मैले चाहिँ अहिले चाहिँ मेरो लुक यही नै हो।
होइन, कहिले तपाईँलाई बन्चरोले अपरेसन गर्छन्, कतिले है, कतिले चाहिँ तपाईँलाई रक्सी हालेर जिउँदै जलाउँछन्, के भएको खास यो?
होइन, यो खासै के होइन, ग्रह स्रह सबै राम्रै हो, मिलेकै हो।
कहाँनिर चाहिँ ग्रह नमिल्या हो कि?
तर के भनेदेखि अब हाम्रो कथा के छ, अब कसरी अब बन्चरोले हान्ने कारण चाहिँ कस्तो भने अब मलाई चाहिँ खासै अर्कै थियो, मैले आफैले नै मलाई यसरी मार्नु भने त्यो मेरै इच्छा हो, मेरो स्वास्थ्यले गर्दाखेरि चाहिँ मैले नै रोजेको त्यो चाहिँ।
हुन्छ। यतिखेर हामीसँग खलनायक, चलचित्रका खलनायक कलाकार हुनुहुन्छ दीपक कोइराला। यहाँलाई स्वागत छ, नमस्कार सम्पूर्ण मिडियामा।
नमस्कार नमस्कार,
के छ दीपक सर, सन्चै हुनुहुन्छ?
ठिकै छ।
हिजो आज केमा बिजी हुनुहुन्छ?
अब हिजो अब एउटा दुईवटा फिल्ममा भइरहेको छ, त्यसैको वर्कसप गरिरहेको छ अहिले।
वर्कसपमै हुनुहुन्छ अहिले।
वर्कसपमा छु अहिले।
कस्तो खालको स्टोरीमा आउँदै हुनुहुन्छ यसपालि पनि?
एउटा नेगेटिभ होइन, यो चाहिँ एउटा the garden भन्ने फिल्म छ।
नेगेटिभमै आउनुहुन्छ अथवा पोजिटिभमा?
यो चाहिँ एउटा यो फिल्म सम्बन्धी नै फिल्म भयो, एउटा horror type, horror plus love story टाइपको फिल्म हो। अर्को चाहिँ घर हिँडेको मान्छे भन्ने चाहिँ अल्जाइमर सम्बन्धी फिल्म छ। त्यसमा दुईवटामा म मेनै रोल गरेर आउँदैछु।
किन खास तपाईँले छान्नुपर्ने कारण चाहिँ के हो? रेप गर्न पाइन्छ भनेर हो कि, अथवा होइन केटीसँग केटीलाई जिस्काउन पाइन्छ भनेर हो कि, अथवा भनौँ अर्काको सम्पत्ति कुम्ट्याउन पाइन्छ भनेर हो कि? खलनायकै छान्नुको कारण चाहिँ के हो?
होइन, खलनायक छान्न भन्नाले नि मलाई नै त्यस्तै नै रोल दिने, किनभने मेरो यो पर्सनली नै त्यस्तै छ।
शरीरको बनावट
छान्नको कारण पनि मैले छानेको चाहिँ होइन। अब मेरो कस्तो हुन्छ भने मेरो यो बडी स्ट्रक्चर अनुसार अथवा मेरो फेस अनुसारले यसलाई चाहिँ यो रोल सुहाउँछ भनेर चाहिँ स्क्रिप्ट राइटर अथवा डाइरेक्टर साहबले डिसिजन गर्ने, मैले होइन। यो चाहिँ मैले होइन, त्यो चाहिँ मेरो हातमा छैन त्यो।
तपाईँले होइन है। अब रामनाम सत्यमा अलिकति फर्क्यो होइन, सिनेमाले त निकै राम्रै व्यापार गरिरहेछ, बिजनेस राम्रो गरिरहेछ।
हजुर, लगभग अहिले हाराहारी 5 करोड जतिमा व्यापार भइरहेछ अहिलेसम्म।
के छ विराज दाईसँग त कुराकानी भइरह होला?
फोनमा भइरहेछ, कुरा भइरहेछ। बाह्र गाउँ 2 पनि अब अहिले राइटिङ साइटिङ सबै यो लोकेसन सबै हेर्ने काम भइरहेछ। अब त्यहाँ त्यसमा पनि मैले कुरा चाहिँ गरिरहेको छु। अब मेन क्यारेक्टर चाहिँ अब अनुप विक्रम शाहीले भइसक्यो, अब अरू चाहिँ हेरेर म भन्छु भन्नुभएको छ उहाँले मलाई।
भनेको यसपालि बाह्र गाउँ टूमा चाहिँ अनुविक्रम साई पनि हुनुहुन्छ।
अनुप विक्रम शाही हुनुहुन्छ। अब अरू चाहिँ फाइनल भइसकेको छैन। अनि मैले पनि भने अब मेन क्यारेक्टर चाहिँ छैन, अब यस्तो भयो भने फेरि भाइलाई जेमा पनि राख्नु भएन, म हेरेर मिल्यो भने म फोन गर्छु भन्नुभएको छ उहाँले मलाई।
अब यो रामनाम सत्यमा चाहिँ तपाईँको जुन त्यो पद अन्तिममा जलाएको सिन छ नि, जसरी तपाईँले डराएको देखिएको छ, त्यो भिडियोहरू अहिले सामाजिक सञ्जालमा देखिएको छ, भाइरल हुँदैछ होइन, त्यो विषयमा अलिकति जनाउन, त्यो चाहिँ खास सिक्वेन्स के हो खास त्यो?
हजुर हजुर, त्यो चाहिँ सिक्वेन्स कस्तो भने म यो पहिलादेखि नै म के भन्छु भने यो बाह्र गाउँ यो के अरे रामनाम सत्यमा मैले हाम्रो माइकल सरलाई मैले चिन्दा पनि चिन्दैन थिएँ। हाम्रो सुनिल थापा दाईले, हाम्रो स्वर्गीय सुनिल थापा दाईले चाहिँ उहाँसँग चाहिँ पहिले नै एग्रिमेन्ट भइसकेको थियो माइकल सरसँग। अनि उहाँले नै सुनिल दाईले नै के भनिदिनु भने ए मेरो एउटा भाइ छ, छोरा छ, छोरा भन्नुहुन्छ मलाई, यसलाई पनि एउटा क्यारेक्टर राख्थेन भन्नुभयो। अनि त्यसपछि म उहाँलाई भेट्न म उहाँको अफिसमा जाँदाखेरि अनि मेरो यो बडी स्ट्रक्चर मेरो क्यास हेरेर उहाँलाई चाहिँ शर्माजी एउटा व्यापार बिजनेसम्यानको रोल चाहिँ उहाँलाई हुन्छ भनेर उहाँले मलाई दिनुभएको। अनि अब सुटिङ हुँदा हुँदै कथाचितमा अब भगवान्को इच्छा अथवा यो के भन्नु होइन, उहाँको देवअवसर भयो। देवअवसर भएपछि उहाँको जुन बाँकी सिन थियो त्यसपछि त्यही नै पशुपति नै उहाँ डाइरेक्टर साहबले के भन्नु भने अब तपाईँले उहाँलाई बाल हुनुहुन्छ र तपाईँको धेरै हाम्रो लगभग 75% हाम्रो दुईजनाको मिल्छ क्या, फेस बडी स्ट्रक्चर यो कपाल सपाल, उहाँ पनि यस्तै म पनि यस्तै प्रायः भएर अनि तपाईँले यो रोल चाहिँ तपाईँले खेलिदिनुहोस् भनेर मैले चाहिँ अनि त्यो खेलिदिनु।
त्यो सुनिल थापा दाई जब ध्यान हुनुभएको थियो, निधन हुनुभएको थियो एक दिन अगाडि, लास्टले जलाउनु पर्ने जुन सिक्वेन्स थियो त्यो सिक्वेन्स चाहिँ तपाईँले फिलअप गर्नुभएको हो।
हजुर, त्यसको चाहिँ फिल्म चाहिँ मैले चाहिँ अनि तपाईँ खेलिदिनु होला। अनि मैले फेरि यो फर्स्ट टाइम मैले अहिलेसम्म जति फिल्म खेलेँ यस्तो रोल चाहिँ मैले अहिलेसम्म खेलेको थिइनँ। एउटा अनुभव भयो, एउटा फिल्म लाइन आएपछि यसो यसरी हुँदो रहेछ भन्ने बोक्यो।
तपाईँले बा भन्नुहुन्छ सुनिल थापा दाईलाई होइन, आदरणीय स्वर्गीय सुनिल थापाज्यूलाई।
हजुर हजुर हजुर।
अनि त्यो बेला जस्तो उहाँकै डुप्लिकेट गर्दाखेरि तपाईँको मनमा के भयो? सुनिल दाईलाई कतिको सम्झना गर्नुभयो त्यतिखेर?
होइन, मलाई त अब कस्तो सम्झिने कुरा गरेँ भाइ, अब उहाँकै ड्रेस होइन, त्यही त होइन, अब सम्झना भन्नाले अब उहाँले जुन फिल्ममा लगाएको ड्रेसै त्यही लगाइरहनु भएको, मैले लगाइरहेको छु।
होइन, मैले भन्न खोजेको कतिको सम्झना आयो भनेर।
उहाँको एज अ होल गहना सहना यो टप अहिले पनि मैले त्यही टपै लगाएर बसिरहेको छु अहिलेसम्म पनि। यो टप उहाँकै टप हो, त्यही फिल्मकै सुटकै सर्ट हो। अब त्यो लगाउँदाखेरि मलाई त पुरै मै हो कि सुनिल दाई नै बसे हो कि मसँग नै जस्तो त्यस्तो भाव भएको मलाई चाहिँ त्यस्तो फिल भएर मैले चाहिँ एकदमै उहाँलाई अब आँसु पनि आयो होइन। अब जे हुनु भइसक्यो, अब रोएर कराएर नि अब सकिँदैन, अब आउनुहुन्न फेरि पनि। त्यो चाहिँ मैले धेरै धेरै गुमाएँ, धेरै पीडा भोगेँ त्यो बेलामा मैले।
हलमा तपाईँले देख्नुभयो नि, जतिखेर सुनिल दाईलाई देख्नुभयो, त्यो देख्ने क्रममा चाहिँ के थियो, त्यो अवस्था के थियो तपाईँको? मैले सुनेको तपाईँको आँखाबाट रसाएको थियो अरे भन्ने सुनेको।
मेरो आँखा चाहिँ, मेरो आँखा म अब टेलरमा अरूमा त होइन, म टेलरमा चाहिँ गएको थिएँ। अनि हामीले एक घन्टा मौन धारण गर्दाखेरि मेरो चाहिँ एक घन्टा म प्रायः मेरो आँखाबाट आँसु नै आइरहेको त्यो बेला समय पनि। जुन हाम्रो एक घन्टा एक मिनट भनौँ न, एक मिनट चाहिँ हामीले मौन धारण गऱ्यौँ। एक मिनट धारण गर्दा चाहिँ म चाहिँ पुरै म चाहिँ त्यो किनभने फर्स्ट टाइम म गएको, मैले नै बोकेको, मैले नै एम्बुलेन्समा लगेर हालेको, मैले नै हस्पिटलको बेडमा राखेको, त्यो सबै झल झल सम्झी। अनि त्यसपछि डाक्टरले उहाँ त अब रहनु भएन भनेपछि त्यो सबै त फर्स्ट त मै नै छ नि त, त्यही भएर त्यो सबै मलाई झलझल्ली नै आयो त्यो कुरा चाहिँ।
आज अहिले चाहिँ उहाँको परिवारसँग केही कुराकानी भएको छ?
कुराकानी भन्नाले उहाँ अब अस्ति एक दिन चाहिँ भाउजूसँग कुरा भएको थियो, अनि डाक्टर साहबले पनि अनि 1 लाख रुपियाँ दाम दाइलाई दिनु पऱ्यो भन्नुभयो। मैले चाहिँ भाउसँग क्युआर मागेर 1 लाख रुपियाँ दाम हालिदिएको, हालिदिएर पठाएको। अब फिल्म राम्रो भयो भने चाहिँ फेरि भर्ला भनेको। अब त्यसपछि उहाँहरू पनि 45 दिन मने भाउ अब पहिले उता बम्बईमा पनि बोलाएको बोलाएछ सबैजना नेपालीहरूले, अब म 45 दिन चाहिँ उतै गएर मनाउँछु भनेर। अनि त्यसपछि उहाँ बम्बई जानुभएपछि चाहिँ कुरा भएको छैन, कुरा भएको छैन, भएको छैन, भएको छैन।
मुम्बई गएपछि चाहिँ कुरा भएको छैन। दर्शकको प्रतिक्रिया कस्तो छ? जुन त्यो अन्तिम सिक्वेन्समा चाहिँ जब तपाईँले डुप्लिकेट गर्नुभयो त्यो बेलामा दर्शकहरूको अलिकति हुटिङ कस्तो खालको थियो, केही नोट गर्नुभएको छ?
होइन, अब हुटिङ भन्नाले अब त्यो बेला सबै दर्शक पनि स्तब्ध के, अब सबैजना टोलाएर एकोहोरो भएर हेर्ने त्यस्तो चाहिँ त्यो जस्तो अब अरू ए फाइटमा ए यो त्यो त चाहिँ बिल्कुलै भएन, स्तब्ध पुरै एकदम प्रब्लम भयो नि त्यो बेला सिनेमा आएपछि। पहिला चाहिँ त्यो गन सन लिएर खाँदै चाहिँ एकदम हुटिङ सुटिङ भयो। अनि जुनको उहाँको डेथको सिन आएपछि चाहिँ सबैजना स्तब्ध भएर प्रायः सबैलाई पीडा छ नि त, एउटा यत्रो ठुलो नेपालको एउटा गहना हो कलाकार त, उहाँ जति यो फिल्मलाई माया गर्ने ममता गर्ने आफ्नै सम्झिने मान्छे त्यत्रो बम्बईमा पनि त्यस्ता त्यस्ता ठुल्ठुलो फिल्म खेलेर पनि अझै पनि उहाँलाई बोलाउँदा बोलाउँदा पनि होइन हाम्रै देशको फिल्म खेल्नुपर्छ, हाम्रो फिल्म इन्डस्ट्रीलाई माथि उठाउनुपर्छ भन्ने अहिलेसम्म कति पलायन भएर गए, उतिजना झार उतै गएर बसे, कतिजना यस्ता कलाकारहरू छ जुन उतै गएर आफ्नो रोज घरबार गरेर बसे, उहाँले आफ्नो घर परिवार उहाँ छोडेर पनि यहाँ आएर नेपाली फिल्म इन्डस्ट्रीलाई यत्रो माया ममता दिनुभयो। योभन्दा ठुलो त अरू then के दिनु, अरू कसले दिन सक्छ र?
तपाईँको छरछिमेकीले के भन्नुभयो यतिखेर? तपाईँ यताउति हिँड्दा ओर्दा चिया पसलतिर पनि घरिघरि हिँड्नुहुन्छ, त्यो बेलामा भनौँ छरछिमेकीमा चाहिँ के कुरा आयो तपाईँलाई जसरी जलाइएको थियो नि त्यो देख्दाखेरि चाहिँ?
हजुर, यस्तो भयो। अब जेलायो भन्नाले अब तैँले खेलेछस्, कस्तो आगो लागेको है त्यस्तो रियल जस्तो देखिने, रियल जस्तै देखिने, कस्तो तैँले त एक्टिङ चाहिँ बहुतै राम्रै गरेछस् भनेर मलाई चाहिँ तारिफ गरेछ। जोस् राम्रै खेल्दो रहेछ, राम्रै गर्दो रहेछस्, किनभने अहिलेसम्म यस्तो मैले पनि खेलेको थिइनँ, यस्तो अहिलेसम्म आएको पनि थिएन मेरो पनि लाइफमा फर्स्ट टाइम यो।
त्यो आगो लगाउने बेलामा चाहिँ भित्र के सेफ्टीहरू हालिएको थियो कि तपाईँले बिचमा फेरि आथा आथा पनि भन्ने हुन्थ्यो कि त्यो बेलामा साँच्चै पोलेको थियो कि तपाईँले अभिनयमा चाहिँ आथा आथा भन्नुभएको हो खास?
अब होइन, अब हाम्रो इन्डस्ट्रीमा चाहिँ अहिलेसम्म पनि त्यस्तो यस्तो इक्विपमेन्टहरू अहिलेसम्म पनि आएको रहन्छ। त्यही हुँदा हुँदै पनि अब बम्बईमा चाहिँ पुरै सेफ्टी एउटा ड्रेसै आउँछ अरे। त्यो जति सुतै आगो लागे पनि हामीलाई भित्रमा केही हुँदैन। हाम्रो यहाँ के भने अब कपडा भिजाउने, बियर दिने, बाहिरबाट फेरि पानी हाल्ने, एक बोतल मिनरल वाटर हालिदिने, अनि त्यसपछि त्यो के लगाउने लगाइदियो, अनि आगो लगाइदियो। पोल्न चाहिँ पोल्थ्यो।
सुरुमा चाहिँ डराउनु भएन आगो लाउने भन्दाखेरि?
मलाई त असाध्यै डर लाग्यो, म त लास्टै डर लाग्यो।
हो,
म आफै बिरामी मान्छे, झन् यो आगो आएपछि त के के हुने होला नि। अनि हाम्रो श्री भाइले चाहिँ दाइ आत्तिनु पर्छ, त्यो बेला म एकदम राम्रोसँग गरेर उसैले गर्दै मलाई केटाहरू स्ट्यान्डमा राखेर अनि मेरो यो सिन खिचेको।
भनेपछि श्री भाइले चाहिँ जुन फाइट डाइरेक्टर श्री भाइले चाहिँ भन्नुभयो तपाईँलाई म माया गरी गरी आगो लाउँछु भन्नुभयो।
हजुर, माया गरी गरी जो तपाईँलाई म उ गर्दिनँ, यस्तो घटना गराउँदिनँ त म, तपाईँ नडराइकन राम्रोसँग गर्नुहोस् भनेर भन्ने हिसाबले चाहिँ मैले गरेको।
सुरुमा आगो देख्दा त तर्सिनु भयो होला।
आगो डर्छु म त। अब मेरो कति फिल्म पनि हेरेको थिएँ यस्तो यस्तो भएको। अब मैले त अब फर्स्ट टाइम मैले अब आफै भोगेको पनि त।
यो लाइफको पहिलो एक्सपिरियन्स होला,
अब मेरो फर्स्ट टाइम यो, फर्स्ट टाइम नै हो मेरो यो।
फर्स्ट टाइम तपाईँलाई जिउँदै आगो लगाइयो।
जिउँदै आगो लागेको
घर परिवारमा हेर्नुभयो होला त्यो फुटेजहरू।
सबै हामी परिवार गरेर हेर्छौँ। अब मैले फिल्म पनि हेऱ्यौँ, सबै कतिले त अब ड्याडी भनेर चिने पनि हाल्यो बच्चाहरूले, ड्याडीले पनि अब बाहिरको मान्छे जस धेरैलाई थाहा छ कि मैले खेल्छु भनेर।
जस्तो तपाईँसँग त मोबाइलमा फुटेजहरू पनि थियो क्या त्यो सुटिङको क्रमको, त्यो तपाईँले भाउजूलाई अथवा छोरीलाई देखाउनु भयो?
हजुर, अहिले मैले त्यो बच्चाहरूलाई डराउँछ भनेर मैले चाहिँ देखाएको छु। अहिले भने म पछि रिल हाल्न थालेँ चाहिँ हेरेँ, अहिले चाहिँ अब अहिले चाहिँ सामान्य भइसक्यो।
त्यो रिल देख्दाखेरि चाहिँ के भन्नुभयो, तपाईँको छोरीको रियाक्सन के थियो खास?
अब के हुनु, यस्तो के खेलेको हो यस्तो, ड्याडी पनि ड्याडी भएर पनि भन्छन्, त्यही त हो नि, बच्चाहरू माया गर्छन् नि।
भाउजूले चाहिँ के भन्नुभयो?
त्यस्तै के काम गरेर यस्तो यो बेकारको भनेर भन्छ नि।
गाली गर्नुभयो होला होइन?
हजुर हजुर।
अनि छरछिमेकीलाई पनि के पुरै जलाएको रहेछ नि दिपक भन्दै कुराकानी भयो।
ए तेरो त ओहो भनेर अहिले पनि उतै चिया पसला, यहाँ यता उसा पसला सबैतिर त्यस्तो भइरहेछ त्यो त।
हुन्छ, अन्तिममा आइसकेको छु, के भन्न चाहनुहुन्छ दर्शकलाई यतिखेर रामनाम सत्यको विषयमा?
अब यो म के भन्न चाहन्छु भने हाम्रो यो सुनिल दाईको यो अन्तिम फिल्म हो यो। अहिले यो अन्तिम त अब आउने फिल्म सबै अन्तिम नै हुन्छ। यसमा चाहिँ गर्दा गर्दै नै उहाँको देह वचन भने एकचोटि चाहिँ सबैजनाले गएर राम नाम सत्य फिल्म उहाँको हेरिदिनु होला र साह्रै साह्रै राम्रोसँग हामी सबै परिवार भएर राम्रोसँग काम गरेका छौँ। राम्रैसँग अहिले आज 14-15 दिन हुन लागिसक्यो, राम्रैसँग चलिरहेको छ। तपाईँहरू सबैजना गएर हेरिदिनु होला भन्न चाहन्छु म।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद छ।